हरे कृष्ण। सम्पूर्ण भक्त तथा श्रोताबिनलाई सुस्वागत गर्दै आजको बसाइमा हामी चर्चा गर्नेछौँ पुरुषोत्तम मास महात्म्यको 27औं अध्याय। यसलाई सुरुदेखि अन्त्यसम्म राम्ररी सुन्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। श्री नारायणले भन्नुभयो, यसरी मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले दण्डवत प्रणाम गरे। त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथमा पूजा पनि गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वाद वचनले आशीर्वाद दिँदै स्वस्ति स्थिते कुशलमस्तु चिरायुरस्तु, तिमीलाई सधैँभरि कल्याण होस्। अब म पापनाशिनी सरयू नदी जाँदैछु। यस्ता प्रकारले हामी दुवैले वचन गर्दा गर्दै यतिखेरै वार्तालाप गर्दा गर्दै यतिखेरै सायङ्काल भयो, यानि झमक्क साँझ परेको थियो। यति भनेर ती मुनिश्रेष्ठ वाल्मीकि तुरुन्तै जानुभयो। राजा पनि मूल बाटोको सीमासम्म अर्थात् केही परसम्म पुर्याउनलाई जानुभयो र बिदा भई आफ्नो घरतिर लाग्नुभयो। घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिया सुन्दरीलाई भन्न लाग्नुभयो। दृढधन्वाले भने, हे सुन्दरी, राग, द्वेष, लोभ, क्रोध, मद, मात्सर्य यी 6 शत्रुले भरिएको गन्धर्व नगरको समान यो असार संसारमा मनुष्यहरूलाई परिमाणमा के सुख छ र? किरा विष्ठा भस्मको रूप लिने र वात, पित्त, कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो शरीर अशक्त भएर रहनुभन्दा अब मेरो के प्रयोजन छ र? मेरो कुनै प्रयोजन भए जस्तो मलाई लाग्दैन। तसर्थ हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वन जाँदैछु, म एकान्तमा गएर बस्नेछु। आफ्ना पतिको यस्तो वचन सुनेर पतिव्रता नारी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नताका साथ भन्न लागिन्। गुणसुन्दरीले भनिन्, हे भूपति, हे राजन, म पनि तपाईँका साथमा नै आउँछु, किनकि पतिव्रता स्त्रीहरू भनेका एक्लै बस्दैनन्। पति जहाँ जान्छन् नारी त्यहीँ जान्छन्। जो नारी छोराको घरमा रहन्छे बुहारीका अधीनमा अवश्य रहन्छे, बुहारीको अधीनमा रहनुपर्छ। अर्काको घरमा रहेकी कुकुर्नी जस्तै हुनुपर्दछ। आफ्ना पिताले पनि पतिलाई सुम्पिसकेको हुन्छ। छोराले पनि बुहारी ल्याइसकेपछि आमालाई वास्ता गर्दैन। त्यसै कारणले गर्दा म कहाँ बसौँ, पतिलाई छोडेर म बस्न सक्दिनँ। पत्नीको यस्तो कुरालाई स्वीकार गरे र अनि छोरालाई राज्य अभिषेक गरेर आफ्नी पत्नीका साथमा चाँडै नै मुनि जङ्गलतिर लागे। अनि हिमालयको नजिकैमा बगेको गङ्गाको समीपमा पुगेर पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। हे नारद, अनि त्यहीँ रहेर पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि नै पत्नीका साथैमा रहेर ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। मासतिर दुवै हात उठाई केही नसमातिकन गोडाका बुढी औँलाले मात्र उभिएर आकाशतिर हेरिरहन्थे र खाना पिउन सबै छोडेर श्रीकृष्ण भगवानको नाम नै जपिरहन्थे। भगवानमा सदा सर्वदा लागिरहन्थे। यस्ता प्रकारले गर्दा व्रत विधिमा रहेका ती तपस्वी राजाकी पतिव्रता ती पटरानी राजाको सेवामा लागिरहन्थिन्। यस्ता प्रकारले तपस्या नै भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि यानि पुरा भएपछि विमान आयो। भगवानका पार्षद पुण्यशील र सुशीलले सभा गरिएको यानि ल्याइएको विमान एकाएक आइपुग्यो। यस्ता प्रकारले ती विमानलाई देखेर पत्नी र पतिसहित राजा आश्चर्यचकित हुन लागे। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीललाई दण्डवत प्रणाम गरे। त्यस पछाडि दुवै पार्षदले पत्नीसहितका ती राजालाई विमानमा राखे बसाए।
अनि विमानमा चढाएर पति पत्नीका ती पति र पत्नी सहितका राजा तुरन्तै नयाँ दिव्य शरीर धारण गरेर सरासर गोलोकमा जाँदा भए। यस्ता प्रकारले गर्दा ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित लोकमा रहेर हरि नामका नजिकै रहन पाउनुभयो। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या नै गर्ने, आफ्ना पतिलाई सेवा गरिरहने, उनी पनि उसै लोकमा साथसाथै गइन्। अनि फेरि नारायणले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, आज म अरू के वर्णन गर्न सक्छु र? पृथ्वी तलमा पुरुषोत्तमको बराबर अरू केही पनि छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्छ त्यो फल पनि पुरुषले पुरुषोत्तम महिनाको सेवा गरेमा अवश्य प्राप्त गर्नेछ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेर जे जति जेसुकै गरेको छ, उपवास गरेमा अवश्यमेव सर्वनाश हुनेछ। करोडौं जन्मदेखि गरिएका पाप कर्महरू सबै नाश भएर जानेछन्। पुरुषोत्तम महिना अरू सबै महिनामा अत्यन्त सर्वश्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले पनि दुष्ट बाँदरलाई पनि हरि भएको ठाउँ पुर्याएको थियो। आश्चर्य छ कि जो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख, स्वाट, मूढ बुद्धि भएकाहरू सेवा गर्दैनन्, अर्थात् पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन्। हे नारद, ती मनुष्यहरू धन्य हुने छैन। तिनै मनुष्यहरू कृतज्ञ हुन्, तिनीहरूको नै जन्म सफल हुनेछ। जसले जान्दै नजानिकन पनि पुरुषोत्तम मासको व्रत बस्दछ भने अवश्यमेव उसलाई लाभ मिल्नेछ। जो जनहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होमद्वारा उपवास गर्दछन् भने अवश्यमेव यथाशक्य प्रभुको इच्छा अनुसारको भोग प्राप्त गर्नेछन्। हे प्रभु, देवमा समस्त धर्म, अर्थ, काम, मोक्ष, साधन, मनुष्य शरीर नै बताइएको छ, परन्तु यो बाँदर जसले नजानिकन पनि पुरुषोत्तमको सेवा गरेको हुनाले एकाएक गर्दा वैकुण्ठ लोक प्राप्त गरेको थियो। हे तपस्याका खानी तपस्वी, सम्पूर्ण प्राणीहरू कल्याणका लागि यो सबै बेली विस्तार भएको यो कथालाई मैले बताएँ। यस बाँदरले 3 रातसम्म स्नान कहाँ गरियो, यो बाँदर को हो, के खाने गर्दथ्यो, कहाँ जन्मिएको थियो र कहाँ बस्दथ्यो, अनि पुरुषोत्तम महिनामा जानी नजानिकन त्यसको के पुण्य भएको थियो त, त्यो सबै कुरा मलाई बताउनुहोस्, बेली विस्तारपूर्वक मलाई बताउनुहोस्, किनकि तपाईँबाट कथाहरूपी अमृत वचन सुनिरहेको छु, त्यसैले गर्दाखेरि म तृप्त भएको छैन। तब नारायणले भन्नुभयो, अघि कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभी, मह बटुल्ने, मौरी जस्तो धन बटुल्ने, धन प्यारो भएको, धनै सबै थोक बताउने, नित्य धन बटुलिरहने चलाख ब्राह्मण बस्दथे। त्यसै कर्मले गर्दाखेरि नै लोकमा कदर्म लोभी भन्ने यस्तो नामले प्रसिद्ध पनि थिए उनी। उनी अत्यन्त लोभी भएको कारणले गर्दा उनलाई कदर्म भनी बोलाउँदथे। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कदरियाले राम्रो वस्त्र र असल अन्न कहिल्यै पनि उपभोग गरेन। त्यस कुबुद्धि स्वाटले कहिले पनि अग्निमा स्वाहा सोधा न अग्निमा स्वाहा गरियो, न पितृलाई स्वधा नै गरियो, न त कीर्तनमा कहिले मन गयो, न त कुनै पनि उपकारी कार्य नै गरो, पालन पोषण केही पनि गरेन। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाड्ने गर्दथ्यो। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदान, न ब्राह्मणलाई भोजन नै गरियो, न त उसले वैशाखमा धान्य दान नै गरियो, न त व्यतिपात योगमा सुनदान नै गर्यो, न त वैधृत योगमा चाँदीदान गर्यो, न त यी सबै दान नै केही गर्यो, केही पनि गरेन। सूर्य सङ्क्रान्तिको समयमा कहिल्यै पनि केही पनि गरेन, न त कहिले चान्द्रायण, न त सूर्य व्रत नै गरियो। सूर्यग्रहण लागेको बेलामा न कुनै मन्त्र जप नै गरियो, न हवनै गरियो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुखी वचन बोल्दै झरी बतास धूपले दुब्लाउँदै गएको, किकिट परेको कालो दाँत, कालो शरीर भएको, त्यो मूर्ख बुद्धि भएको, धनले अत्यन्त धनको लोभी, धनले कहिल्यै नअगाउने पृथ्वीमा घुमिरहन्थ्यो। कोही पनि दाता म दुखीलाई जो कुछ पनि दिनुहोस् भनी बारम्बार कराइरहन्थ्यो। त्यो लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैन थियो, एकैछिन पनि रहन नसक्ने, मानिसहरूको धिक्कारले डढेको छँदो खिन्न मन भएको उदास हुँदै घुमिरहन्थ्यो। त्यसको भित्री कुनै माली कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बराबर गुक गुक गर्दै रुँदै बतायो, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्छन्, असाध्यै धिक्कार छन्, यसकारण अब म त्यस नगरमा रहन सक्दिनँ। यस्ता प्रकारले गर्दा यस्ता प्रकारको कुरो कहिरहेको त्यस कदरीय लोभी ब्राह्मणले अत्यन्तै दुखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएको त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गरियो र हे कदरीय बाजे, अब तिमी यही बगैँचामा नै बस भन्न लाग्यो। सारा नगरवासीहरूले तिरस्कार छिछि र दूर दूर गरेको त्यो कदरीय लोभी ब्राह्मण पनि मालीको दयालुको कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन थाल्यो। अनि ऊ हमेसै त्यो मालीका नजिकै साथै रहन्थ्यो, उसको आज्ञाको पालना गर्ने गर्दथ्यो, अर्थात् मालीले अराएको काम गर्दथ्यो। त्यसै कारणले गर्दा त्यो मालीले त्यसका उप दृढ विश्वास पनि गरेको थियो। त्यस कदरीय ब्राह्मणमा अत्यन्त विश्वासिलो मन भएकोले अनि त्यही विश्वास मानेकाले त्यस मालीले त्यसै बाहुनलाई नै आफूभन्दा मुनिको सानोतिनो माली बनाइदिएको थियो। त्यसपछि सब तर्फबाट भित्रीदेखि यो कदरीय मेरो आफ्नै हो भन्ने निश्चय पक्का भएकोले बगैँचाको चिन्ता छोडेर राजा मन्दिरको सेवा गर्न थाल्यो, अर्थात् दरबारभित्र काम गर्न थाल्यो। दरबारमा सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्दथ्यो। त्यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा आएन, बगैँचामा आउन पाएन। उता त्यो अत्यन्त दुब्लो मरन्च्यासे कदरीय चाहिँ त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्दथ्यो र खाइ नसकेर बेच्ने गर्दथ्यो। लोभले बेच्न पनि लान्थ्यो। शङ्का र डर कति पनि नमानिकन निर्भयताका साथ फल बेचेर प्रशस्त धन कमाउने गर्दथ्यो। कहिलेकाहीँ आएर जब माली सोद्धथ्यो त उसका सामु झुटो बोल्ने गर्दथ्यो। नगरमा घुमी घुमी भिक्षा मागी मागे खाई दिनरात बिताइरहेको थियो। तैपनि यस बगैँचाका फलहरूलाई महिनै पछि पंक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका कोही पंक्षीहरूलाई मैले खुबसँग नासिदिएँ, अर्थात् धेरैलाई मारिदिएँ। ती पंक्षीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर छरेका छन्, यानि भरिएका छन्। अनि ती मासुका टुक्रा, प्वाख, पखेटा देखेर त्यसका उप अत्यन्त विश्वास गरेर बगैँचाको माली त्यो बगैँचामा जाँदैन थियो। त्यो मालीलाई नै ढुक्क विश्वास गरेर छोडिदिएको थियो। त्यसै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धि त्यस कदरियाको 87 वर्ष बितेछ। त्यसपछि बुढ्याइले जर्जरिएको जीर्ण देह भएको त्यो मूढ बुद्धि लोभी त्यहीँ मरो। त्यसपछि उसको आयु त्यहीँ सकियो र देहत्याग गर्यो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएन, यानि ऊ चितामा जल्न पाएन। वेद जान्नेहरूले नभोगिकन पाप नासिन्न पनि भनेका छन्। त्यसै कारणले गर्दा हाहाकार गर्दै अनि यमदूतका मुक्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जाँदो भयो, यानि लामो बाटो लाग्न थाल्यो। बाटामा आफूले पहिले गरेका कुकर्म सम्झिँदै धुरु धुरु रुन थाल्यो। दुष्ट बुद्धि भएको अतिलोभी मेरो आज्ञालाई हेरेन। कृष्णसार मृग रहने यस पवित्र भरतवर्षमा देवताहरूको पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि उसले कहिले मनुष्य जीवलाई, मनुष्य देहलाई बुझ्न सकेन। मैले धनको लोभमा लागेर के गरेँ? मैले व्यर्थै बेकारमा मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएँ त्यो धन मसँग आएन, त्यो धन अरूले नै उपभोग गरो। अब यतिखेर कालको पासोमा जकडिएको छु। पहिले मनुष्य जन्म पाए र पनि कुनै पनि पुण्य कर्म गरिन, न त कुनै वस्तु दान गरे, न त आगोमा यज्ञादि हवन नै गरे, न त हिमालयको गुफामा बसेर तपस्या नै गरे, न त मकर राशिमा सूर्य भएको बेलामा अथवा माघ महिनामा गङ्गामा जल स्नान नै गरे, न गङ्गाको सेवा नै गरे, अर्थात् गङ्गामा गएर मकर स्नान नै गरे, न त पुरुषोत्तम महिनाको अन्तिम दिन 3 दिन उपवास नै गरे, न त कार्तिक महिना को बिहानका ताराहरू देख्दै प्रातः कालमा स्नान नै गरे, न त मैले पुरुषार्थ दिने यानि बल बढाउने आफ्नो मनुष्य देहलाई पोसेर ताराहरू देखिँदै प्रातः स्नान नै गरे, न त मैले पुरुषार्थ दिने यानि बल बढाउने आफ्नो मनुष्य देहलाई पोसेर हृदय सन्तुष्ट नै पारे। अरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार नै भयो, भुइँमा गाडेको गाडै भयो। मैले गाडेको सम्पत्ति न मसँग नै आयो न मलाई नै काम लाग्यो। दुष्ट बुद्धि भएको मैले बाँचुन्जेल आफ्नो जीवनलाई कष्टै कष्ट दिइरहेँ। मैले अरू कसैको पनि उद्धार गर्नतिर लागिनँ। मैले कसैलाई पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पार्दा पनि पारिनँ, कसैलाई अन्नदानै गरिनँ। कुनै चाडपर्वमा पनि राम्रा लुगा लगाउने, आफ्नो शरीरलाई सजाउने काम पनि गरिनँ। न दाजुभाइ, न बन्धु बान्धव, न इष्टमित्र, न अरू नै मानिसहरू, न दिदीबहिनीहरू कसैको पनि सेवा सत्कार गरिनँ। न त ज्वाइँ छोराछोरी अर्थात् पिता माता बहिनी पतिव्रता स्त्री दिदीबहिनीहरू कसैको सेवा पनि मैले गरिनँ। कुनै ब्राह्मणलाई सन्तुष्ट पार्ने काम पनि गरिनँ। न त मैले कहिल्यै पनि तिनीहरूलाई एकपल्ट पनि कुनै भोज्य पदार्थहरूले दिने काम नै गरेँ। यस्ता प्रकारले गर्दा विलाप गरिरहेको त्यो कदरियलाई यमदूतले यमराजको समीपमा लगे पुर्याए। त्यस बेलामा त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पापहरू पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए, हे महाराज, यो ब्राह्मणका अदम अतिलोभी ब्राह्मण हो। यो ब्राह्मण त धेरै लोभी रहेछ, पट्टमूर्ख पनि रहेछ, धनको अत्यन्त लोभ गर्दो रहेछ, दुर्बुद्धि भएको रहेछ। बगैँचामा रहेर पनि यसले बगैँचाको सेवा कहिले पनि गरेन रहेछ, बगैँचा मास्ने काम गरेछ। बगैँचाको मालिक भएर, माली भएर पनि यसले त्यस बगैँचालाई सत्यानाश गरेछ। एउटा फल छोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यस कृपणमा यही दुईटा अत्यन्त उग्र पाप छन्। अरू अरू कति हो कति अनेक प्रकारका कयौं पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त चुप्प लागेपछि धर्मराजले भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्तो प्रकारको वचन सुनेर अत्यन्त क्रोधले भरिएको साक्षात् सूर्यका पुत्र ती पाप पुण्यका निर्णय धर्मराजले, पाप पुण्यलाई निर्णय गर्ने धर्मराजले यो पापी 1000 पल्ट बाँदरको जन्ममा अर्थात् बानर योनिमा जन्मनेछ र विश्वासघात गरेको फल यही विश्वासघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ भन्नुभयो। श्री बृहत नारदीय पुराण पुरुषोत्तम माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवाद कदरियोपाख्यायन सप्तविंशोत्सव।